परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा हजुरहरू सबैलाई फेरि पनि स्वागत छ। आजको हाम्रो वचनको शीर्षक रहेको छ, अरूले हामीलाई सहायता नगर्दा के गर्ने? हाम्रो जीवनमा परमेश्वरले हामीलाई दर्शन दिनुभएको छ, बोलावट दिनुभएको छ, योजनाहरू दिनुभएको छ, अथवा अन्य कुनै पनि क्षेत्रमा कामहरू गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको छ भनेपछि ती कुराहरूलाई पुरा गर्ने क्रममा, अगाडि बढ्ने क्रममा, त्यस्तो समयमा हाम्रो जीवनमा हामीसँग भएका समाजका व्यक्तिहरू हुन सक्नुहुन्छ, हाम्रा परिवारका व्यक्तिहरू हुन सक्नुहुन्छ, श्रीमती हुन सक्नुहुन्छ, श्रीमान हुन सक्नुहुन्छ, छोराछोरी हुन सक्नुहुन्छ, त्यसै गरिकन हाम्रा वरपरका व्यक्तिहरू हुन सक्नुहुन्छ, हाम्रा पुराना साथीहरू, मित्रहरू पनि हुन सक्नुहुन्छ। र हामीले परमेश्वरबाट पाएका ती योजनाहरू, दर्शनहरूमा अघि बढ्ने क्रममा हामीलाई साथ नदिने तिनै व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। त्यस्तो बेलामा हामीले के गर्ने? हाम्रो जीवनमा यस्ता मानिसहरू पनि हुन्छन्, आफ्ना आफन्तहरूले पनि हामीलाई सहायता नगर्न सक्दछन्। यस्तो कुराहरू हामी मानिसहरूबाट अपेक्षा गर्न सक्छौँ। तर येशू ख्रीष्टले यस्तो अवस्थामा के गर्नुभयो? येशू ख्रीष्टलाई पनि कसैले येशू ख्रीष्टलाई परमेश्वरले दिनुभएको योजनासम्म जानको लागि सहायता गरेका होइनन्। येशू ख्रीष्टलाई स्वयं परमेश्वरले नै सहायता गर्नुभएको हो। गतसेमनीको बगैँचामा येशू ख्रीष्टलाई परमेश्वरले दिनुभएको योजना थाहा थियो र त्यो पुरा गर्ने समय नजिक छ भन्ने कुरा उहाँले थाहा पाइसक्नु भएको थियो र उहाँ प्रार्थना गर्नको लागि जानुभएको थियो। उहाँ एक्लो पारिँदै हुनुहुन्थ्यो। त्यो अवस्थामा उहाँ व्याकुल हुनुभएको थियो, शोकाकुल हुनुभएको थियो, एकदमै चिन्तित हुनुभएको थियो। उहाँ शोकले भरिनु भएको छ भनेर वचनमा लेखिएको छ। मत्तीको पुस्तक 26 अध्याय 36 पददेखि लगेर 46 पदसम्म हामीले यो कुरा पढ्न पाउँछौँ। घरिघरि उहाँले चेलाहरूलाई आएर जगाउनुहुन्छ, भन्नुहुन्छ, प्रार्थना गर, परीक्षामा नपर। उहाँलाई त्यहाँ चेलाहरूले पनि सहायता गर्न सकिरहेका थिएनन्। यस्तो अवस्थामा येशूले एउटै काम गर्नुभयो। आफू मानवीय इच्छामा भएकाले यो कचौरा परमेश्वर तपाईँमा हट्न सम्भव छ, तपाईँले हटाइदिनुहोस् भनिकन पनि भन्नुभयो र आफ्नो इच्छाभन्दा पनि माथि उहाँले परमेश्वरको योजनालाई र इच्छालाई माथि राख्नुभयो र प्रार्थना गरेर फैसला परमेश्वरको हातमा राखिदिनु भयो। त्यो योजनालाई पुरा गर्नको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई बल, ताकत र तयारी हुन सक्ने सामर्थ्य दिनुभयो। हाम्रो जीवनमा पनि यस्ता कठिनाइहरू हुन सक्छन्। परमेश्वरले दिनुभएको योजनालाई, परमेश्वरले दिनुभएको दर्शनहरूलाई पुरा गर्न नसकिने अवस्थाहरू आएका हुन सक्छन्। त्यस्तो अवस्थामा हामीले गर्नुपर्ने एउटै काम छ, त्यो हो परमेश्वरसँग रहेर प्रार्थना गर्नु, उहाँको इच्छालाई सबैभन्दा माथि राख्नु। जब हामी यो कुरा गर्नेछौँ, परमेश्वरले निश्चय नै हाम्रो निम्ति अद्भुत कार्य गर्नुहुनेछ र अद्भुत बाटोहरू खोल्नुहुनेछ। हस्त परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि यस युट्युब च्यानलको सहायताको निम्ति, सेवाको निम्ति हजुरहरू सबैले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ, प्रार्थना गरिदिन सक्नुहुनेछ र सब्सक्राइब गरिकन हजुरहरूले सहायता गर्न सक्नुहुनेछ। हस्त, जय मसीह।